धेरै ठुलो अपेक्षा छ मलाई चाहिँ, के
डाइरेक्टर साहब
तर त्यही हो, अब कस्तो भने हामीले यहाँ सोचेको जस्तो चाहिँ नहुँदो रहेछ।
भेट्नुहुन्छ होला?
जस्तै हामीले त्यो ट्यालेन्ट मेरोमा आउँछ भनेर त्यहाँनिर होइन फ्यामिली रुममा गरेको उनीहरूको डिसिजन यहाँ आएर बदलिन्छ, त्यो
सक्यो होइन? उहाँको सकिँदैन, मलाई थाहा छ। उहाँ अझै
अनि फेरि
धेरै नै
बोलिराख्नुहुन्छ, भोक
अर्को कुरा के हुन्छ
भएको छ।
लागिसक्यो, निन्द्रा लागिसक्यो, थाकिसक्यो, अब जानिदिनुहोस् न।
भने उहाँहरू कहाँबाट आउनुभयो, कति मेहनतले यो ठाउँसम्म आउनुभयो, त्यो कस्तो हुनुहुन्छ, के हुन्छ, हामीलाई
चेतावनी, यो भिडियो सुन्दा कान थुन्ने वा भाग्ने निदाउने सम्भावना 99.9% छ। कारण कोच अर्जुन सापकोटा बोल्न थालेपछि ब्रह्माण्ड पनि पचुँदैन। नमस्कार, तपाईलाई यो भिडियो हेर्दा हँसाएर पेट दुखाउने ग्यारेन्टी दिने अर्जुन भागाभाग काण्डमा स्वागत छ। सुरु गरौँ। र अर्जुन सर, हजुर चाहिँ सुन्नुहोस् मात्र है, नत्र म बोल्न पाउँदिनँ।
रुको जरा, सबर करो।
कतै हाम्रो कमजोरी हुनसक्छ, त्यसको लागि क्षमा चाहन्छु र भोलि राम्रो ट्यालेन्ट गर्नेछौँ।
कसलाई ए बाई।
धन्यवाद, धन्यवाद, धन्यवाद। म आफ्नो मनलाई भनिरहेको छु, धन्यवाद, धन्यवाद, धन्यवाद।
त्यही भएर छोडेर हिँडेको।
सबै प्रस्तुति सकिएपछि पालो आयो समीक्षाको। वाङदेन सर भन्नुहुन्छ, म भन्छु नि यो प्रतियोगीको। अर्जुन भन्नुहुन्छ बिचमै छिरेर, होइन होइन म भनिदिन्छु, म के के भन्दै थिएँ भने तपस्या। समय 1 सेकेन्ड 2 सेकेन्ड हुँदै मिनेटौँ गइसक्यो, तर मिलन म्याम भने सुनेको सुनेछ। मिलन म्याम आँखा झिम्काउँदै घडी हेर्दै पेट छाम्दै डाइरेक्टर साहब सक्यो होइन, भोक लागिसक्यो, निन्द्रा लागिसक्यो, थाकिसक्यो, जान दिनुस् न। मिलन स्टेजबाटै फुत्तै गायब हुन्छ।
धेरै ठुलो अपेक्षा छ मलाई चाहिँ, के
डाइरेक्टर साहब
तर त्यही हो, अब कस्तो भने हामीले यहाँ सोचेको जस्तो चाहिँ नहुँदो रहेछ।
भेट्नुहुन्छ होला?
जस्तै हामीले त्यो ट्यालेन्ट मेरोमा आउँछ भनेर त्यहाँनिर होइन फ्यामिली रुममा गरेको उनीहरूको डिसिजन यहाँ आएर बदलिन्छ, त्यो
सक्यो होइन? उहाँको सकिँदैन, मलाई थाहा छ। उहाँ अझै
अनि फेरि
धेरै नै
बोलिराख्नुहुन्छ, भोक
अर्को कुरा के हुन्छ
भएको छ।
लागिसक्यो, निन्द्रा लागिसक्यो, थाकिसक्यो,
भने उहाँहरू कहाँबाट आउनुभयो, कति मेहनतले यो ठाउँ
वाङदेन सत्यराज सरलाई भन्नुहुन्छ, सत्य यसरी त म सुन्न सक्दिनँ है, केही जुक्ति त निकाल्नु पर्यो।
ये भगवान क्या जुल्म है।
सत्यको दार्शनिक जवाब, दुवै कान थुनियो भने केही सुनिँदैन, एउटा थुनिएर अर्को खुल्ला राखियो भने नथुनिएको कानबाट रगत आउँछ। वाङदेन, त्यसो भए दुवै कान थुन्छु अनि आँखा पनि चेम्लिन्छु, बरु म भाग्छु।
केही न केही त निकाल्नु पर्यो जुक्ति त, यसरी त म सक्दिनँ है,
आफै हो नि दुइटै मामा आएको
ब्रो तपस्या बस्नुपर्छ, तपस्या बस्छ भोलिबाट तपस्या।
म सक्दिनँ है। फेरि कान थुन्यो भने फेरि बच्चाहरूको भोइस
ल
कानबाट फेरि यता कान खोल्यो भने यताबाट रगत निकालिदिन्छ, रगत निकालिदिन्छ।
सुनिँदैन। फेरि यहाँ हो।
दुईजना गएर तपस्या बस्छ क्या
गएको हप्ता त झन् बब्बाल भयो। अर्जुन सर बोल्न थालेपछि अरू कोच बोल्दा बोल्दै अर्जुन माइक खोज्छन्। रोक्ने भन्ने शब्द डिक्सनेरीबाटै हराउँछ। मिलन र वाङदेन बाई बाई गरेर घरतिर भाग्छन्। सत्य पनि म पनि हिँडे भन्दै उठ्छन्। दर्शक दीर्घ खाली, कोही छैनन्। अर्जुन एक्लै, कोही नभएपछि म आफैले आफ्नो मनलाई भन्दैछु अनि आफै पनि पछि भाग्छन्। ट्यालेन्ट सो सकियो, तर अर्जुन सरको स्पिच अझै सकिएको छैन रे है।
Good night,
भन्ने हुन्थ्यो होला।
ल यति भन्दै आजलाई हामी
ल तपाईँहरू होइन
बाई.
इतिश्री गरौँ।
मलाई आज जति पनि
गफ गर्दै गर्नुहोस् न।
उहाँको बाई।
हेर्नुभयो, जति पनि सुन्नुभयो, कहीँ कतै हाम्रो कमजोरी हुनसक्छ, त्यसको लागि क्षमा चाहन्छु र भोलि राम्रो ट्यालेन्ट गर्नेछौँ।
कसलाई ए बाई
धन्यवाद, धन्यवाद, धन्यवाद। म आफ्नो मनलाई भनिरहेको छु।
मित्रहरू, अर्जुन सरलाई बोल्नबाट रोक्न तीनवटा उपाय मात्र छ। बत्ती काटिदिने, ब्रह्माण्ड रिस्टार्ट गर्ने, आफै भाग्ने। तपाईँ कुन अप्सन छान्नुहुन्छ कमेन्टमा लेख्नुहोस् अनि मिलन म्याम जस्तै भाग्नु अघि लाइक र सब्सक्राइब ठोक्न नभुल्नुहोस्।
निकाल्नै पर्छ
ऊ हेर्नु त, कुरै सकिँदैन भाइ, कुरै सकिँदैन।
सक्स ब्रदर होइन,
ब्याटलमा तपाईँहरू
हाम्रो सब दाइ,
शकुनी मामा दामी मामा है मामा।
के जुक्ति चाहिँ निकाल्नुपर्छ अब
लास्टमा आयो,
कंस है कंस,
उहाँको।
लास्टमा कम्पोज भयो राम्रो, ब्रको ठाउँमा मामा।
कंस है कंस।